हाम्रो घर छेउछाउमा भिजिट गराउँदैछु। हेर्नुहोस्, जुम्लाको ओरिजिनल घर यस्तो हुन्छ। तल गाई बस्तुहरू बस्ने यस्तो ढोका ढोका परेको, अनि माथि चाहिँ मान्छे बस्ने।
लड्ला बरु।
लड्दैन। यो हाम्रो दाजुलाई पनि अलिअलि थाहा छ अरे त्यति बेलाभन्दा अगाडिको यो 55-60 वर्ष पुरानो, 55 नै हो कि होइन, अझ 60 धेरै पो हो कि, 60-70 वर्ष पुरानो
हजुर। 55 वर्ष पुरानो।
कान्छोलाई याद छैन भनेपछि।
कहिलेको कहिलेको भन्नुहुन्छ?
भनेपछि त 60-70।
जेठो बुवाले कहिले लगाउनु भयो?
हाम्रो बुवा 70,
पुरानो पुरानो घरको हो,
ए, पुरानो घरको, पर घरको?
पर घरको हो।
हाम्रो बुवा 75 वर्ष हुनुभयो भने बुवालाई पनि थाहा छैन अरे यो घर चाहिँ।
ए,
अनि त्यति पुरानो भर्याङ हो हाम्रो। अहिलेसम्म पनि यहाँ काम चलिरहेछ, यति बलियो छ अझै पनि। म यहाँबाट झर्दैछु तल।
धेरै पुरानो रहेछ। गइसकेछ अब त्यहाँबाट।
18 साल हो कि 28 साल म यो हिँड्नु बचपनदेखि छँदैछु।
भने ल्याया याद तपाईँलाई पनि छैन।
छैन छैन।
18 साल पनि हुन सक्ने भयो त्यसो भए।
अनुमान हाम्रो बुवालाई थाहा छैन अरे, अनि त्यसो त्योभन्दा नि पुरानो हो कि त। तल झरौँ। हजुर, तलसम्म छ अझ यसको उहाँदेखि
दाजुलाई नि याद छैन रे। चढेको चाहिँ थाहा छ रे सानैदेखि।
यो त्यो कुट्ने फलामसहितको
यसो मस्त बनाइराखेको यहाँ भयो बेला यसो।
ओखल। यो घर माथिपट्टि मान्छे बस्ने, तल गाई बस्तु बस्ने, यस्तो माथि माटोकै छत, यो पनि माटोकै छत, यो आँगन माटोको, त्यो पनि।
पारी कुलो पुरैदेखि आरीपट्टि कतै पुरै
ए हाम्रो फुच्चे त्यहाँ बसेको ज्ञानी मान्छे। यहाँ छत, यहाँबाट यहाँभित्र चाहिँ जे पनि राख्न मिल्छ,
अहिले अब एकपटक नबन्ने भयो यो बाटो
यहाँ पनि जे गर्न मिल्छ, दाउरा साउरा काठहरू के के राख्न मिल्छ।
ठेकेदारले चाहिँ एकैचोटि डोजर हाल्न सोचिया होला, एकैचोटि डोजर हाल्ने कहाँ
यो पनि खुल्ला, यहाँभित्र गोठ, यहाँभित्र तल गाई बस्तु बस्ने। हाम्रो यो पुरानो घर अब चाहिँ यो सबै लोप हुँदैछ।
पनि हुनसक्छ। सुरुै नभए योजना
अहिले त सबैलाई नयाँ नयाँ जस्ता भएको त्यस्ता त्यस्ता घर लगाइसक्यो सबैले। अब दुई चारवटा घर मात्रै छन् अब यस्तो यहाँ गाउँमा।
योजना अहिलेसम्म काम सुरु भएको छैन। कसरी
गर्ने ओखल, धान कुट्ने उ गर्ने ओखल।
तिनीहरूको ढिकी हुन्छ नि, ढिकी टाइपको।
यो चाहिँ हाम्रो पुरानो। त्यो छतमा जाने कहाँबाट?
छतमा जाने यहाँबाट।
जानु पऱ्यो के फोटो खिच्नु नि। ए ढोका यस्तो हुन्छ, यहाँबाट छिर्ने ढोका। ए काठै काठको पुरै काठै काठको ढुङ्गा माटो काठको घर। बजारमा पहिला मान्छेको यही स्टाइल चोरेर बजार बनायो होला नि क्या। सब लडिन्छ कि क्या?
लड्ने कि
लड्दैन कि? त्यो माथि पनि कस्तो राम्रो थियो। ए हुन्छ। ए यो माटोको छतको घर बारी जस्तो देखिन्छ, तर यहाँ यसरी जौँ गर्ने। त्यो पनि माटोको घर। अरू सबै एक दुईवटा एक दुईवटा छन्, नत्र भने चाहिँ सबै यो सबै छत यहाँ सबै यसरी लिपेर लिपपोत गरेर पुरै यो जौँ यस्तो छ, जौँ लाउने। यो ओखरको बोट होला सायद, ओखरको रुख छ यहाँ बारीमा, यतिकै नदी छ, रमाइलो छ हाम्रो जुम्ला सिजा भ्यू। अझ अहिले चाहिँ त्यति हरियाली छैन भन्ने कुरा छ, खानेकुरा चाहिँ त्यति छैन। स्याउ पनि भर्खर फुल्दैछ, आरुहरू फुल्दैछन्। बर्खामा भयो भने सबै थोक खान पाइन्छ। पर ऊ जङ्गल भएको यो सबै घरको छ, दाउराहरू त्यसरी राख्ने चलन छ। ऊ परको के हो त्यो, धानको पराल हो कि, यसरी आउने चलन छ।
बारीमा चाहिँ यस्तो यस्तो छ। ए स्याउको पनि यो आरुको नि, यो सानो आरु होइन र?
जाने हो तल स्याउ हो, सुकेको हो एउटा स्याउ हो।
ए जानुहुन्छ?
स्याउ हो त यो स्याउ त्यो।
उहीँ जापानबाट आयो आउनु।
जापानबाट आयो, जापान गइए अब।
ए नानी पनि जाने त्यसपछि? ए
एक यहाँ 5 वर्ष विदेशबाट नआइकन एकजनाले बिहा गर्दैन। अब राजन बुढाबुढी काठमाडौँ गइहाल्छ। राजनको नाम निस्क्यो कता हुन्छ।
त्यति धेरै त्यति पढाउँदैछ।
ए ऊ
गाई पनि खिचिली, सबै खिचिली। सामान त मजाकी रहेछ
कुन कति राम्रो गाई रहेछ।
है।
यसको सानो बच्चा कहाँ गयो?
उतापट्टि गएछ।
बच्चा आऊ यता, हान्छ कि नै?
हान्दैन।
नाइ नाइ हान्दिनँ।
ओ सानो सानो छ, एउटैले बनायो त्यो सानो।
होइन, अर्कै गाउँ हो।
ए हेर्दैछ बिचरा, यसको त गएछ एउटा सिङ त।
हक्का पर गाईको
ए तिम्रो सिङ गएछ पुन्टु।
भन्न थियो।
ए मुन्नु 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 यता हेर छोरी, यता हेर, सानो बेबी तिमी जस्तै। ए
नवीनहरू सबै माथि थिए।
यता हेर कुन्टु, सुके घाँस खाँदो रहेछ त यसले नि।
गाडीबाट आएर यहाँ घर नआइकन कहाँ उगार्नु?
हुन्छ सुकुवा।
बिचरा हरियो खायो भने दिए त हो नि, कहाँबाट पाउनु फेरि आजकल हरियो।
हरियो छँदै छैन अहिले, हरियो
अहिले हरियो छैन, अहिले मेघ आएन र।
यिनी सानोलाई त खान गाह्रो हुन्छ होला नि सुकेको नि।
अलिकति बिस्तारै जानुपर्छ। बा छोरी हो, बा देख्यो है।
बिचरा देख्यौ गाई देख्यौ?
गुलाब राम्रो फुल्दो रहेछ कि।
अँ यहाँ हाम्रो चाहिँ सात हो त्यहाँ दुई चार दाना, यहाँ 7-8 दाना, ए 7-8 बोट रुख चाहिँ यहाँ पनि छ हाम्रो स्याउको रुख। यहाँ एउटा बारी छ स्याउको रुखहरू। यति हो हाम्रो स्याउको रुख। यो चाहिँ घर छेउको स्याउको रुख हो। स्याउका चाहिँ भर्खर यी यत्रो दाना मात्र लागेको खै म देखाउँछु।
यहाँ सानो सानो लागेको छ।
यी यत्रो दाना छ बल्ल स्याउ चाहिँ। हेर्नु साथीहरू, जुम्लाको स्याउ यसरी फल्छ।
पनि बढ्ला बढ्ला नि
जुम्लाका गाई, जुम्लाका स्याउ के के छन् के के यहाँ त। ए कति कति म हजुर
बा यस्तो गरेर
स्याउ कोही सानो सानो, कोही अलिअलि ठुला।
बा
अहिले त के गर्नु यो स्याउ त, चटनी खाने जस्ता स्याउ रहेछ। यो के बाँधेको औषधि?
कहाँ छ?
ती पोका पोका पारेर
खै के होला, मलाई थाहा छैन। औषधि होला नि,
औषधि होला। घर ओरिजिनल यस्तो हुन्छ। ए छत, यो पनि छतै हो, ढुङ्गा माटोको छत।
यो आँगन हो।
ए आँगन भन्छ, जे भए नि छतै हो नि। ए एकदमै रमाइलो घर हुन्छ नि यहाँ चाहिँ। यहाँ हाम्रो अर्को घर, सबै आफन्तहरूको घर।
है।
हाम्रो घर चाहिँ अहिले यस्तो छैन, अहिले जस्ता लगाइसकेको छ, पहिला चाहिँ थियो। सबै माटोको घर हो, त्यो यस्तो हुन्छ। तल गोठ, माथि घर
बजेट कसरी ल्याउने? बजेट उसको बजेटमा अन्य देशबाट आउनु छैन।
छ। यो छत, यो छत
के छ अब उठेर स्कुल जाने होला नि।
यहाँ जे जे काम गर्न नै मिल्छ। यहाँ केराउहरू राख्नु भएको छ दाजुहरूले। हाम्रो घर थियो, हाम्रो घर, हाम्रो बारी यहाँ पर यस्तो छ। यो छतमा जे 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 काम यहाँ जे गरे नि भत्किँदैन नि होइन, जे काम गरे नि हुन्छ। यो चाहिँ चुलो धुवा निस्किने ठाउँ। माटो कति कति बाक्लो माटो, यो यति त हो, तर पनि धेरै बलियो है।
यति हुन्छ कति छ तल ढुङ्गा कहाँ छ? त्यहाँबाट मुनिबाट
त्यहाँबाट तल यो बाटो, ल यहाँ एकदमै यस्तो छ।
म तल गए भनेको
यो माटोको यो पहिला पहिला घर, अब यो लोप हुँदैछ। यहाँ पनि यो गाउँमा पनि गन्यो भने 8-10 वटा भन्दा घर छैन। त्यहाँ एउटा छ,
अरू देख्दै देख्दैन त्यो एउटा भए।
त्यो एउटा अनि एउटा ऊ त्यो यज्ञ बाबुको एउटा अनि यो यहाँ दाजुहरूको एउटा। यो पनि कहिले सबैको अब हुन्छ, यो लोप हुन्छ अब बिस्तारै। एकछिन बन्द गर्नु। भत्काउँ लाग्यो भने सबैको यस्तै भयो। के रे?
खै के जिस्किएको?
के रे बाबु?
रूपेश मामा चिनेको छु मैले।
ऐ छुने मुनु, के गर्दै हो तिमी? के गर्दै? एउटा सानो यहाँ छ। ओइ पुन्टे, तिमी त यहाँ देखिँदैन। ए एउटा मात्र देखिन्छ। ओइ सानो, कालो रहेछ यो त।
माथिल्लो पनि जालै छ।
काले, ओइ काले, ए डराउँछ।
खोरका थियो त तरवार खोर थियो, जाली थियो। रामकिरणको छोरा।
खै कहाँ माथि कहाँबाट हेर्नु त?
ऱ्याबिट हेर्दा यो चिसो हुन्छ भनेर
एउटा मात्रै माथि पनि।
ऱ्याबिट हेर्दै।
ए आमामामा।
म पनि लाग्छ।